तपाईँहरूलाई भन्नुपर्दा विशेष इन्फर्मेसन कुरो चाहिँ जुन मिना मोडमा हामीले लच्छा पराठा खाएपछि जस्ट उकालो मिना मोडदेखि उकालो पस्दाखेरि है, दुर्गा मल्लको जुन तल्लो साइडमा एउटा स्ट्याचु छ त्यहाँदेखि भित्र पस्यो भने यो रोड पुग्छ। र यो रोड चाहिँ तपाईँहरू सिधै जानुभयो भने चाहिँ कहाँ पुग्छ भने अस्तिको हप्ता हामी गएको थियौँ नि आसिङ, समथार बजार पुग्छ।
समथार।
समथारको यो फोर लाइन बाटो जानुभयो भने त्यहाँबाट लाभाहरू हुँदै हुँदै तपाईँहरू टिस्टाको बाटो ब्लक हुँदा चाहिँ कालिम्पोङको रुट भन्छ यसलाई, त्यो रुटबाट तपाईँहरू जानु सकिन्छ सिलगढी है। यो पनि एउटा रुट छ, अर्डिनेरी रुट हो यो। तर अब टिस्टा हाइवे जतिको सर्टकट चाहिँ छैन, यो अलिकति लामै छ, यहाँबाट निकै नै घुम्नुपर्छ तपाईँहरू होइन। र तपाईँहरू एमर्जेन्सीमा चाहिँ यो बाटो तपाईँहरूलाई सुविधा हुन्छ, तपाईँहरू हिँड्नुभयो भने। बाटोको साइज यत्रो छ, यही हो साइज। अलिक अगाडि चाहिँ निकै ठुलै छ, फेरि फोर लाइनै बनाएको।
एकजना मङमायाकोले यहाँ दोकान पनि थापेको रहेछ। त्यो मिना मोडमै, ए के अरे मिना मोड अरे बाख्राकोटको मोडमै एकजना मेरो साथी पनि छ कि त्यहाँ उहिलेको, हामी सँगै पढेको सोरेङ स्कुलमा चाहिँ, उसलाई भेटेर त्यो बाटो नि सोधौँ हो, अलिकति कोसेली पनि ल्याइदिएको छ, त्यो कोसेली पनि दिउँ।
ए हो, ल ल ल। र यहाँ चाहिँ हाम्रो आसिङको एकजना साथी खोज्नु हुँदैछ उहाँले, प्रभातहरू यही हो घर।
ओ बासु, अरे यो मान्छे पहिला मेरो साथी हो।
गाडीमा एकजना बस्नु त नमस्कार वासुदेव, तपाईँ
वासुदेव घर
बस केमन আছে?
पहिला हामी सँगै
भलै।
मलाई को सोध्छ?
उहाँ को हुनुहुन्छ तपाईँको?
यो हाम्रो साथी स्टाफ थियो हरिकिशनको, भक्तबहादुर घिसिङ।
कति साल भेट भएको?
भेट त भयो नि, 5 सालसम्म भयो।
अहिले कति वर्ष बाद भेट भयो?
धेरै भयो, अस्ति आएको थियो नि यता लास्ट आइतबार पनि अगाडि।
सन्चै हुनुहुन्छ? तपाईँको अहिले के छ धन्दा पानी?
अहिले छैन, घुमी घुमी एकदम।
ओ प्रभात,
ल
प्रभात घरमै छ।
ओ प्रभात,
घरमै छ, जाउँ न अन्त एकछिन भेटाइदिनुहोस्।
प्रभात,
साथीभाइ आउँदा त भेटाउनु काम तपाईँको हो नि त, हामी कहाँ खोज्दै जानु यहाँ, तपाईँले भेटाउनु परेन त हामीलाई।
हुन्छ।
उसको साथीको नाम भन्नु। ओ प्रभात,
अन्त
यही घर घर यो ग्राउन्डमै छ,
तपाईँको चाहिँ घर कुन चाहिँ हो?
ओ प्रभात,
उताबाट बोलाउनु पर्छ।
ओ प्रभात,
ग्राउन्ड रहेछ त यहाँ त।
ओ प्रभात,
हजुर, ग्राउन्ड छ नि यहाँ।
प्रभात,
ओ
तपाईँलाई त युट्युबमा हेरिरहन्छु अरे बापरे, त्यही भएर चिनेको म त।
ओहो, मलाई युट्युबमा हेर्नुहुन्छ। हजुरको शुभ नाम चाहिँ?
हजुर, जीवन।
अच्छा अच्छा,
तपाईँको निकै हेर्छु नि म।
फेरि चिनेन होला, फोनै नगरी चिनेन होला। अस्ति नम्बर लगेको हो,
जानुहोस् न।
हुन्छ।
मैले फोन गरेँ यहीँ मेरो घर।
तपाईँको घर चाहिँ यही हो?
हजुर, यता दाजु।
फोन चाहिँ के नम्बरै छैन रहेको हो।
ए त दाजुभाइ तपाईँहरू सन्चै हुनुहुन्छ?
हजुर। हजुर,
आज यहाँ आसिङले जाउँ भनेर आएको घुम्नु।
म त त्यहाँदेखि त
के को लागि?
खै उहाँको कति को को पुरानो साथीहरू छ अरे कि भेटघाट गर्दै आएको?
आज हिजो खोजेको त यो नम्बर लगेको, फोनै हरायो।
ए ल हुन्छ, म पनि
त्यहाँदेखि नयाँ नम्बर यो हिजो खोजेको
ए हुन्छ
ड्युटी निक्लेको।
नम्बर छैन।
हुन्छ।
आज चुइखिममा साथीले बोलायो कि अब एकछिन भेटेर चाहिँ जाउँ भनेर नि भेटेर हामी हिँडी नै हाल्ने हो।
गाडी लिएर आउनुभएको थियो।
हजुर हजुर।
अन्त पहिला चाहिँ हामी सँगै पढेको क्लास 5मा सोरेङमा, सोरेङ हाई स्कुलमा।
ए अघि कुरा गर्नुभयो नि त बाटोमा, कुरा गर्दै आएको। सन्चै हुनुहुन्छ?
अलिक डल्ले ल्याइदिएछु।
ए ल, धन्यवाद। बस्नु नि त।
होइन जाने, भरे भोलि बिहान म पछाडि आउँदा बस्छु नि, आज हतार छ, माथि नै खानापिना खाने।
ए जाने?
खाजा चाहिँ यहाँ खाउँ भनेको थिएँ कि नम्बरै छैन, एकताल नम्बर बताइदिनु नि।
फेरि फेरि आउँदा
काटेछ नि नम्बर, फेरि काम लाग्यो।
अनि तपाईँको चाहिँ?
मेरो घर यहीँ छ, गुम्बाकै छेउमा।
ए तपाईँ चाहिँ के बुद्धिस्ट हो?
होइन, हामी बङ्गाली।
बङ्गाली चाहिँ के हो?
घोष।
होइन, मतलब हिन्दू कि बुद्धिस्ट हो?
हिन्दू।
ए बङ्गाली हिन्दू मुसलमान बङ्गाली होइन,
ऊ बस्नु अरे?
होइन,
बङ्गालीमा मुसलमान पनि हुन्छ।
हुन्छ त।
एकछिन बस्नु, गाडी त बाटोकै छेउमा छ त हौ हाम्रो।
बस्नु बस्नु, केही हुँदैन।
होइन जाने हामी जाने, अहिले भरे निक्लिँदा हुन्छ न।
साइडमा छ होला त गाडी, हुन्छ नि।
ल किन हतार छ, फेरि बर्थडे बात गर्ने।
ल नम्बर टिपिराख्नुहोस् न आसिङ, अन्त नम्बर चाहिँ टिपिराख्नु उहाँको। हजुर।
नम्बर त अस्तिकै हो।
उहाँ पनि च्याक्राको पो त,
ए फ्यापुलो।
स्याङछिङ चिया हो।
ए च्याक्रा कहाँ पऱ्यो घर?
लिङलिङ।
ए लिङलिङ। मलाई चिन्नु भएन होला,
युट्युबमा देखेको।
कहाँ देख्नुभयो?
फोनमा।
ए।
झाँक्री साँक्री काम छ भने भन्नु नि, म गर्छु। होइन, अहिले हामी अलिक माथिसम्म पुग्नुपर्ने छ कि, नम्बर लगिराख्नुहोस् न अन्त आसिङ।
नम्बर त अस्तिको होइन?
त्यही त फोन बिग्रेर त नयाँ फोन किने छ अहिले त फोनै।
र अहिले फेरि हाम्रो आसिङको साथीलाई भेटघाट गरेर हामी फर्किँदैछौँ। यहाँ बङ्गाली बाबुकोबाट केही खानु पर्छ कि आसिङ?
ए
अहिले आउनुहोस् न पछाडि, आउनु आउनु।
अगाडिबाट गर्नु, यता फर्क।
पुस्का पाउँछ? पुस्का के पाउँछ?
कहाँ पाउँदैन, केही छैन।
अन्त तपाईँको चाहिँ परिवार कतिजना हुनुहुन्छ?
पहिलाको मेरो अहिले 4जना।
70 पाउँछ होला है।
चारजना। के काम गर्नुहुन्छ अहिले तपाईँ?
अहिले
तपाईँको त साथी रहेछ सँगैको स्टाफ, उहाँ त रिटायर भएर पनि पुरा सब्जी खेती गरेर बसिरहेछ माथि।
म पनि त्यो ऊभन्दा अगाडि
तपाईँ चाहिँ के गर्नुहुन्छ रिटायर भएर? बसी बसाइ दोकानदारी होला नि त,
छैन, केही यहाँ केही चल्दैन, पहिलाको जस्तो छैन,
केही नगरी चाहिँ कसरी बसेछ अन्त?
केही छैन।
छोरा छ नि काम गर्छ
छोराले गर्छ? के काम गर्नुहुन्छ छोराले?
केरला छोरा केरालामा सुपरभाइजर होटलको
ए ठिकै छ त। अन्त खोइ केही न केही त यसो बङ्गाली बाबुकोबाट है, यसो साथीको खुसियालीमा।
छोरी।
म त फेरि हेर्नुहोस् घुम्नु छिटो छु नि, कोब्रा हो नि त।
होइन होस्।
यो गाडी यो गाडी
ल सो जोजो बादमा भेटौँ। हजुर
चुइखिम चाहिँ कहाँबाट जान्छ भन्नु त?
के यताबाट नयाँ
यताबाट डाइरेक्ट।
जाउँ न अन्त घुम्नु, घुम्नु जाउँ होइन?
गाडी अहिले छिटो।
हजुर जाउँ, जानुहुन्छ?
म पनि जाँदैछु स्कुटी लिएर।
जानुहुन्छ तपाईँ? एकछिन यता आउनुहोस् न, तपाईँसँग एउटा कुरा सोध्नु पर्यो। यहाँ हाम्रो धेरै साथीहरूले भिडियो हेर्नुहुन्छ, कुनै पनि बेला टिस्टाको बाटो ब्लक हुन्छ चाहिँ यो बाटो है कालिम्पोङ
हजुर। यो बाटो यहाँ
यही बाटो छिटो।
मिना मोडदेखि भित्र हाम्रो तल
भित्र उताबाटै जान्छ, सोमबारे भएर पनि जान्छ।
हाम्रो अघि मैले जुन देखाएँ मिना मोडमा दुर्गा मल्लको जुन स्ट्याचु छ त्यहाँदेखि चाहिँ सट्टै भित्र पसेपछि यहाँबाट कहाँसम्म निक्लिन्छ?
हजुर हजुर। माथि कफेर भएर कफेरदेखि उता 9 माइल थाना लाभा।
तपाईँहरू टिस्टाको बाटो ब्लक हुन्छ, यो बाटो युज गर्नु सक्नुहुन्छ।
हजुर।
ल धन्यवाद तपाईँलाई। ल आजको यात्रा यस्तै थियो, अब हामी फेरि अगाडि बढ्दैछौँ।
आर्मी छ, डिप्टी छ,
यहाँ हाम्रो साथी रहेछ, भाइको शुभ नाम चाहिँ?
घरमै
यो गाउँमा त मेरो धेरै भिडियो हेर्नु हुँदो रहेछ, सबैलाई मेरोबाट फ्यापुल हो, मेरो टिमकोबाट परिवारकोबाट है।
आउनै भएको छ।
राम्रै छ बिजनेस,
यो मेम्बर पनि यहाँ छ।
एकदम चल्दैछ चल्दैछ।
दुःख सुख चल्दैछ। ल सुइखिम जाँदै गरेको यहाँ अब उहाँको चाहिँ सबै पुरानो क्लासमेटहरू रहेछ नि त, बहुत साल भेट भएको।
तपाईँ चाहिँ के? अहिले त हाइवे छ नि, मजाले सजिलो हुन्छ। ए
ल
हुन्छ, बिस्तारै जानुहोस्।
ल ल ल भइहाल्छ भइहाल्छ।
ठुलो ठुलो छ है बाटो त।
नाता नाता।
राम्रै चल्छ। झर्ने बाटो यही हो।
ओत्लाबारी चाहिँ ओह्रालो गयो, यो उकालो चाहिँ चुइखिम बस्ती।
वाह, लुप बनाएर लगेको रहेछ त उमाथि त।
चुइखिमबाट उकालो निम्बुङ के के भन्ने जग्गा छ नि, बरबटे, निम्बुङ, चारखोली।
लु हेर्नुहोस् साथीभाइ, बाटो चाहिँ अहिले चाहिँ कालिम्पोङ जाने चाहिँ यो सिक्किम पुग्ने बाटो हो यो है आसिङ। कत्रो बाटो बनाइदिएको रहेछ हौ। लु हेर्नुहोस्, लुपहरू बनाइदिएको रहेछ। यो चाहिँ बाटो दामी रहेछ है। फ्युचरमा चाहिँ यो सिक्किममा चाइना बोर्डर पुग्ने अरे नि त यो बाटो आसिङ। यो बाटो चाइना बोर्डर अरे नि त, छाङ्गु नधोला क्या।
अब
उ यहाँ हेर त लुप, ऊ लु हेर बाटो कहाँ बनाइदिएको रहेछ नि हौ है। लु बाटो बनाइ त यो हो नि हौ, भसुवा जग्गामा चाहिँ यस्तो हो नि त बाटो बनाएको।
पहिला 81 80मा, अब म 71मा 79मा आएको नि त।
हजुर
त्यति बेला त त्यो 14 किलोमिटर चाहिँ हिँडेर क्या, आमामा उकालो पनि थियो ओह्रालो पनि थियो, 14 किलोमिटर हिँड्थ्यो नि आमा
हो, दामी लुप बनाइदिएको रहेछ त है। कत्रो बाटो बनाएको छ हौ,
हिँडेर। त्यो चुइखिम बस्तीबाट चाहिँ बाख्राकोट हिँडेर ओहोरदोहोर गर्थ्यो। 14 किलोमिटर हिँडेर आमा बिहान आएर उकालो जानु।
माथिल्लो डाँडामा पुग्नु पऱ्यो। ल साथीभाइ, अहिले चाहिँ हामी ओत्लाबारीदेखि माथि आइपुगेपछि हेर्नुहोस् त, यो चाहिँ ओत्लाबारी बजार है, त्यो रातो रातो देखेको।
ओत्लाडी
यहाँ त लुप बनाइदिएको रहेछ नि हौ। अम्बो हो, बाटो त यो हो नि हौ साथीभाइ, कस्तो दर्रो बनाइदिएको रहेछ कि लुप, कस्तो डरलाग्दो खर्च गरेर लुप पनि बबाल लुप क्या, एस टर्निङ बनाइदिएको रहेछ। यो सिक्किम जाने डाइरेक्ट फ्युचरमा सिक्किम पुग्ने यो हाइवे। यी हेर्नुहोस् त, अब यो गाडी हेर्नुहोस् ल, हेलो। अब यो गाडी जान्छ होइन, यहाँबाट यस्तो गएर त्यो पुल मुनि मुनि घुमेर आएर यताबाट घुम्ने अनि सट्ट तल निक्लिने। लु हेर्नुहोस् जग्गा, फोटो पनि खिच्ने भयो, लु भिडियो बनाइदिन्छु। फोटो खिच्नु पर्ने भयो अरे, आसेङ आउनु पर्यो। यो पहाडी जङ्गलहरू हेर्नुहोस्, एकदमै दामी बनाएको रहेछ जग्गा चाहिँ साथीभाइ। कोही कोही बेला घुम्नु पनि पर्छ है आसेङ, कोही बेला घुम्नु पनि पर्छ भनेको यही हो। बडा कस्तो लाग्यो यो जग्गाहरू? ल साथीभाइ, आजको यात्रा सरै डिलपट्टि नजानुहोस् है। दर्रो प्लम हालेको रहेछ नि, अम्बो हो, ठट प्लम त खतरा हालेको रहेछ बिहान। सानो दर्रो पम्प रहेछ अझै प्लम, यो हाइट प्यारापेट चाहिन्छ यहाँ त है। प्लम दर्रो हालेको रहेछ नि गाडी त। यो गाडी भर्खर त्यहाँ पुग्दैछ साथीभाइ। लु यहाँबाट पनि देखाइदिउँ। ऊ अघिको हाम्रो जो जो आउनु हुँदैछ। ल हेर्नुहोस् त, ओत्लाबारीको भ्यू चाहिँ यहाँबाट देख्ने रहेछ। टुरिस्ट चाहिँ यहाँ भेला हुने रहेछ है अब। जो जो टुरिस्ट चाहिँ अब यहाँ भेला हुने रहेछ है।
अब आउँदैछ अहिलेसम्म।
अहिले सुरु भइगयो।
सुरु भइगयो, आएको आएको यही रोडमा हो।
तपाईँहरू यही रोडमा काम गर्नुहुन्छ? अब ओत्लाबारीको भविष्य चेन्ज भएछ।
चेन्ज भयो अब ओत्लाबारीले राम्रो कमाउँछ नि अब।
यो रुट चाहिँ डाइरेक्ट सिक्किम हो,
सिक्किम एक घन्टा नथुला नथुला।
नथुला पुग्छ। मैले सुनेको चाहिँ थिएँ।
यही बाटो
यो अहिले कहाँसम्म पुगिसक्यो?
माथि अहिले के अरे गुम्बा डाँडा पुग्यो।
कफेर कहाँ हो गुम्बा पुगिसक्यो, यत्रै छ।
गुम्बा डाँडा कफेरदेखि चाहिँ अगाडि पुगिसक्यो। यत्रै छ, तिनवटा गाडी यसरी हिँड्छ।
यो फ्युचरमा नथुला पुग्ने आर्मी गाडी विशेष कुद्छ, तर के पब्लिक त कुद्नै पर्यो नि, आर्मी मात्रै भएर त भएन।
हजुर हजुर, आर्मी गाडीलाई बनाएको यो, कुद्नै परेन। हजुर हजुर
तर फ्युचर चाहिँ ओत्लाबारीको रहेछ।
हजुर हजुर हजुर, दामी।
यो दामी बनाएको रहेछ नि त, नयाँ
यता ओत्लाबारी जाने बाटो यताबाट बनाएको छ फेरि।
बजार पुग्ने।
हजुर, बजार
यो यही हाइवे छुन्छ होइन ओत्लाबारी?
यही एकदम टक्रकै ओत्लाबारी।
ओत्लाबारी पुग्छ। ल जो जो ल धन्यवाद।
हुन्छ ल, के थरी हुन्छ तपाईँ?
ल म योन्जन ए भइहाल्छ।
म मोक्तान हो।
ल
आमा हिँड्छु न मेरो।
लु हेर्नुहोस् यी। ल तपाईँ हजुर, ल तपाईँले सुनिहाल्नुभयो, ओत्लाबारीको भविष्य चाहिँ साँच्चै यो रोडले चाहिँ चेन्ज भएकै रहेछ अब चाहिँ है।
माथि जानुहुन्छ होला नि। यो बाजे बाजेर लु फोटो खिच्यौ नि त।
ल अब फोटो खिचौँ। ल हेर्नुहोस् यहाँ यी ओत्लाबारीको नजारा यही हो।
फोन করছে।
तपाईँहरूलाई देखाउनु पर्दाखेरि अहिले अलिक अझै हामी हाइटमा आइसकेको छौँ। यो तलको ओत्लाबारीको नजारा र यसको यो लुप बनिँदो रहेछ यहाँ पनि एउटा दर्रो दर्रो बनिँदैछ भैया, बढ़िया बन रहा है ना?
हाँ, बढ़िया बन रहा है।
कितना साल से काम कर रहा है इधर? कहाँ से आया? बाड़ी कोथाय আছে?
আলিপুর।
আলিপুরদুয়ার আছে। এখন কি কাজ আছে?
এখানে যে হয়ে গেছে, অল্প কাজ আছে।
और কি কাজ আছে?
একটা স্ল্যাব ঢালবা বাকি আছে।
মিস্ত্রি না কি ওয়েল্ডার?
আমি ড্রাইভার,
ড্রাইভার আছে। কোন গাড়ি?
হেভি ভেহিকেল এই মিলার।
ओ ये मिलर। इसको चलाने में कितना समय लगेगा? वो घुमाना फिराना पड़ेगा, माल डालेगा तो घूमते रहेगा ना।
ओ माल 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 ढालने में 3 मिनट लगता है,
3 मिनट अनलोड करने में।
लोड करने में 10 मिनट।
अच्छा, लोड करने में कितना हाजिरा तलब तनख्वाह?
तनख्वाह देता है 600 रुपये करके देता है।
600 करके।
सात नहीं, 733 रुपये।
हाँ, बहुत कमाया होगा इधर रोड बन गया, इतना करोड़ रुपए का बजट है। अच्छे से करिए, हाँ, ये वाला जब बजट मेरा ही है।
क्या करेगा? अच्छा।
हाँ। तपाईँलाई यहाँदेखि ओह्रालो पनि देखाउन चाहन्छु। यो गाडी पनि कुदाउँदो रहेछ मोरल त, यो गाडी कुदाउने ड्राइभर रहेछ हौ।
अहिले झरेको नि।
ल हेर्नुहोस् साथीभाइ, बबालै जग्गा चाहिँ खतरै है। र कस्तो लाग्यो के लाग्यो तपाईँले कमेन्ट चाहिँ अवश्य गरिदिनुहोस् होला। अब हामी जाँदैछौँ चुइखिमको रोड, अलिकति अप्ठ्यारो रहेछ बाटो, जाउँ है बडा। ल रोड त यहाँदेखि त अलिक खराबै पो रहेछ त। ओहो चढ्छ कि हो हाम्रो गाडी त। ओ साथी, चुइखिम जाने यही उकालो हो।
आहा, चुइखिम जाने त बाटो त यहाँ त यस्तो पो रहेछ त कन्डिसन त। यो लुपकै मुनि आएर चाहिँ हामी फस्यौँ है साथीभाइ। बाइक आइहालोस्, अलिक चापेर गयो भने त निक्लिनु पर्ने हो। अलिकति मात्रै अप्ठ्यारो रहेछ हौ यहाँ चाहिँ।
त्यही मात्रै होला हौ, सोझ्याउँदो रहेछ नि त हिँड्ने बेला।
चल धन्नु, आज तेरा धर्मेन्द्रका इज्जत का सवाल है। चढे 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 चढे, चढ्दैछ चढ्दैछ। बेसी चाप्नु पनि भएन, कम्ती चाप्नु पनि भएन, यसो ठिक कम।
यहाँ त चढाइमा फेरि ओह्रालो फर्केला जस्तो थियो।
चढ्छ चढ्छ चढ्छ, चढ्यो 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 चढ्यो, चढ्दैछ। अँ, इकोको पावर त हुँदो रहेछ है त अलिक भए।
चढ्यो।
चढ्यो चढ्यो चढ्यो। पछाडि मालिकको अनुहार पनि खिच्दै गरौँ। चढ्यो भन्दैछ बुढा।
पनि
यहाँ मुनि हेर त लुप बनेको हो, दर्रो बनिने रहेछ है बुढा यो।
रहेछ बाटो।
चाइनामा जस्तै बाटो बनिँदो रहेछ है साथीभाइ, चाइनामा सेम है बडा। अब चाइना फेल खायो हाम्रो देशमा, चाइना फेल खायो। तपाईँहरू आएर हेर्नु सक्नुहुनेछ यो बाटो चाहिँ। चुइखिमको ओत्लाबारीदेखि भित्र तपाईँहरू आउनुहोस्, हेर्नुहोस् कस्तो बनिँदैछ। चाइना फेल खाएको जस्तो लाग्यो मलाई चाहिँ। यहाँदेखि फेरि बाटो दामी छ, हेर्नुहोस्, यी गन्न कुद्ने रहेछ। हेर त कटिङहरू, चाइना फेल खाएछ त हौ इन्डियाले है आसे,
आमामामा,
फेल गरिदियो, चाइनालाई फेल गरिदियो। अब
फेल गरिदिएको रहेछ नि, दर्रो बनाउँदो रहेछ नि हौ। हेर त लु, बबालै हो बाटो त यतिको त। अहिले हो भने चाहिँ हामी यो चुइखिम बजार भनौँ न, यो भन्ज्याङमा चाहिँ हामी आइपुग्यौँ।
यहाँ माथि हो, यहाँ त भन्ज्याङ थियो नि, नाला थियो, नाला तपाईँ त्यति बेला थियो नि हो।
र यहाँ चाहिँ दोकान रहेछ, यहाँ मेरै साथीको दोकान रहेछ, चिनाजानै।
म हो।
साथी नमस्कार। लु के हो तपाईँको दोकान यहाँ चाहिँ?
हजुर चुइखिम हजुर हेर्छु हजुर।
मेरो भिडियो चाहिँ हेर्नुहुन्छ? ल के चल्दैछ दोकानदारी राम्रै?
हजुर हल्का हल्का हाइवे हजुर 717 NH।
यो हाइवे बनिँदो रहेछ नि त है। ए के आजको आइटम चाहिँ के हो?
आज यही थुक्पा मोमो समोसा चाउमिन हुन्छ सधैँ।
ए आफ्नै हातले।
हजुर आफ्नै मेरो भतिज।
यहाँ चाहिँ भतिजो भाइ यता हेरिदिनु पऱ्यो, भतिजो केटाले पनि भिडियोमा। यहाँ भाइ पनि एकदम लजाउँदैछ। कुन क्लास पढ्दैछ?
अब 11 माध्यमिक लेख्यो यसपालि।
अब 11। ए के हो मोमोबाट चाहिँ जड हुँदो रहेछ त। तिम्रो नाम चाहिँ के भन्यो?
हजुर खै छैन।
अङ्कित। कुन स्कुल पढ्छ?
अब
ए र यहाँ हाम्रो अङ्कित भाइको कतिजना गर्लफ्रेन्डहरूले हेर्दैछ भने अङ्कित भाइ चाहिँ मोमो बाँड्नुमा बिजी रहेछ है। केही भनिदिने कि अङ्कित भाइ? ल ल ल ल, अब हामी जानुपर्ने कता हो? आसेङ कता हो? लु लागौँ न त अन्त। लु हामी खोइ यहाँ बुढोले कता जाउँ भन्छ अब। बडा यो गेट चाहिँ के को गेट हो?
पानी इरिगेसनको
इरिगेसनको? अच्छा अच्छा, यहाँ चाहिँ एउटा गेट बनाएको रहेछ नि त।
पहिला,
यसबाट चाहिँ पानी आउँछ कि आउँदैन?
अहिले के हो,
कहिले बनाउनु भएको यो?
पहिला पहिला उहाँहरूले नै होला,
ए ल ल ल, उहाँहरूले बनाउनु भएको हो?
उहाँहरूको पालामा होला।
तपाईँहरूले बनाउनु भएको गेट यो?
कहाँ हो यहाँनिर त प्यारापेट थियो एउटा हो, त्यहाँदेखि हाम्रो यहाँ उहाँले भन्थ्यो, अहिले थाहा भयो इरिगेसन अफिस यहाँ माथि थियो रहेछ।
अँ अहिले छैन अफिस?
अन्त यहाँ त ढुङ्ग्रै ढुङ्ग्रो दोकानहरू थियो, खोइ ढुङ्ग्रो दोकान कता गयो अहिले छैन।
अहिले छैन।
उहाँलाई चिन्नुहुन्छ?
ओ रत्न दाजु, अरे बाफ्रे, how are you?
यहाँदेखि ओह्रालो चाहिँ कति टाढो अब हामी जानुपर्ने?
त्यति बेला माध्यमिक पास गर्ने चाहिँ उहाँ हो।
ए नमस्कार सर।
त्यति बेलाको समयमा 79 80को कुरा है। 75मा उहाँ 75मा चाहिँ उसले माध्यमिक पास गरेको छ, म 79मा चाहिँ आएको यहाँनिर।
75को कुरा।
त्यो समयमा दुई भाइले ढुङ्ग्रो चाहिँ जोडै खायो।
ए तर यो त भन्ज्याङ अब दोकानै दोकान थियो, यस्तो खालको दोकान थियो, 8-9वटा जाँड
ढुङ्ग्रो भने जाँड चाहिँ।
जाँड चाहिँ।
ढुङ्ग्रो चाहिँ खाएन।
अहिले कति पुग्नुभयो तपाईँ?
म त 66
66 पुग्नुभयो अहिले घरमै।
घरमै।
ए जग्गा त मजाको बनिँदो रहेछ अहिले त, झन् 4 लाइन बाटो रहेछ।
अब चाहिँ हुन्छ होला, सकेको छैन। पर पर्खिरहेछ किसिम।
पर्खिरहेछ।
ल जाउँ न त, ल जाउँ, गाडी लिएरै जानु।
सिधै गाडी गइरहेछ गाडी
एकदम गाडी टक्राएर कति छैन है मैले
ल त अब लु भाइ तैँले कुदा, भाइ कुदा लु।
अलिकति।
ल हामी एकछिन पुगेर आउँछौँ। ल आजको यात्रामा उहाँको
अहिले भेटौँ न रत्न दाजु।
अहिले भेट्छौँ म।
पुरानो साथीहरू भेटघाट गर्नु आएको थियो।
ल ल।
पुरानो साथी भेट्छु भनेर चाहिँ उहाँले लिएर आउनु भएको आज हामीलाई।
हो, हाम्रो यहीँ काम गरेको।
तपाईँको पनि कुरा गर्नुभयो, जानुभएको।
उसो घरमा नि गएको म।
ल बडा, ल अब हामी अगाडिको तर्फ लाग्दैछौँ।
हुन्छ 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 हुन्छ।